स्वतन्त्रको मेयर त्यसो काम छैन भन्ने चाहिँ मैले चाहिँ भन्ने दलहरू चाहिँ
पत्रकारलाई नै मैले प्रश्न गर्छु कि तपाईँलाई एउटा प्रश्न गर्नु ल, एउटा प्रश्न म गरिहाल्छु।
कतिपय एउटा म भनिहाल्छु, कतिपय कति छ यो हुनुपर्छ, तर त्यहाँ भएका स्थानीयहरूलाई कसरी हुन्छ व्यवस्थित चाहिँ त्यहाँ के थप्नु पर्यो भन्नु त, के थप्नु पर्यो?
पानी थप्नु
पानी के तर्फबाट थप्नु पर्यो नै भिज्छ।
के लाग्छ बरु त्यहाँका दुई चारजना मान्छेहरूको कुराहरू त मैले सुनिराखेकै छु होइन, उहाँहरू अलिकति नेगेटिभ जस्तो देखिन्छ। तपाईँको चाहिँ के छ हौ?
यो धरानमा एयरपोर्ट बन्नुपर्छ भन्ने कुरामा,
बनोस् कि नबनोस्
धरानको एयरपोर्ट बन्ने कुरामा बन्नुपर्छ। धरानको एयरपोर्ट किन बन्नुपर्छ भनेर सोध्नुहुन्छ होला फेरि होइन,
त्यो त भनिहाल्नुहुन्छ नि तपाईँले।
किन बन्नुपर्छ भनेर सोध्नुहुन्छ होला। अब यसको उत्तर पनि म दिइहाल्छु। धरानमा एयरपोर्ट किन बन्नुपर्छ भन्दाखेरि यो विराटनगरको जुन कुरा के के इस्युहरूलाई छोडेर उनीहरूको के छ कसो छ त्यो मतलबको कुराहरू होइन, तर धरानमा एयरपोर्ट बन्नुपर्छ। धरान एउटा यस्तो सिटी भइसक्यो चाहिँ यहाँबाट विभिन्न पूर्वाञ्चलका जिल्लाहरू जोडिने एउटा हब हो यो चाहिँ। अब यहाँनिर यो एयरपोर्ट बन्नु भनेको चाहिँ एउटा सामाजिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा, भौगोलिक रूपमा, एउटा व्यापारको दृष्टिकोणले एउटा हाम्रो बीपी हस्पिटल लगायतका यी धेरै यावत कुराहरूले गर्दाखेरि चाहिँ एयरपोर्ट बन्नुपर्छ। र यो धरान एयरपोर्ट बनिसकेपछि यो धरान चाहिँ यो विभिन्न जिल्लाहरू जोडिने, पूर्वाञ्चलको विभिन्न जिल्लाहरू जोडिने ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा मुख्य हबको रूपमा धरानलाई स्थापना गर्न सकिन्छ। यहाँ एयरपोर्ट बन्नु भनेको सबैको लागि फाइदा हो, रोजगार बढ्छ, एउटा क्लिन सिटी हुन्छ, छँदैछ क्लिन सिटी, अझै पनि क्लिन सिटी को पनि अझै पनि त्यसको सुन्दरता झन् बढेर जान्छ। र यसको यो धरानको चाम, धरानको परिवर्तन, धरानको रूप सिँगै रूप फेरिन्छ क्या। म चाहिँ त्यसरी म आकलन गर्छु। त्यसैले गर्दाखेरि म पनि यो यही कुरा बुझ्नको लागि, रिपोर्टिङको लागि चाहिँ जहाँ चाहिँ एयरपोर्ट बन्ने स्थल छ, डाँडाखोलाभरि छ, त्यहाँ गएँ।
त्यहाँ जानुभयो तपाईँ,
त्यहाँ गएर मैले स्थलगत रिपोर्टिङ गर्दाखेरि त्यहाँ बुझ्दाखेरि त्यहाँका मान्छेहरू सकारात्मक हुनुहुन्छ है, सकारात्मक नै सकारात्मक हुनुहुन्छ।
सकारात्मक पाउनुभयो
केही कुरामा नकारात्मक त भइ नै हाल्छ, हो कि होइन?
हो।
सबै सकारात्मक हुन्छ, पोजिटिभ हुन्छ भन्ने कुरा छैन, एक दुईजना त हुन्छन्, स्वाभाविक पनि हुनु पनि पर्छ।
खुसी लाग्यो।
त्यस्तो नभइकन फेरि मजा पनि आउँदैन, त्यस्तो नभइकन मजा पनि आउँदैन। त्यसले गर्दा त्यस्तो भएपछि गर्दाखेरि चाहिँ झन् राम्रो हुन्छ। तर मेरो भनाइ के हो त भन्दाखेरि चाहिँ त्यहाँको स्थानीयहरूले जे कुराको माग गरेका छन् ती कुराहरू सबै त पुर्याउन नसकिएला होइन। सरकारले जुन तोकेको चाहिँ भनौँ न मूल्याङ्कन छ, मापदण्ड जुन छ, मुआब्जा जुन छ, त्यसैमा मात्र नभएर अलिकति बढेर अथवा अलिक घटेर कताबाट के हुन्छ
हो हो हो, कम्पन्सेसन प्याकेज राख्नुपर्छ अर्को भने।
हो कम्पन्सेसन प्याकेज राखेर तिनीहरूको चाहिँ कसरी हुन्छ उहाँहरूलाई चित्त बुझाएर गर्नुपर्छ। फेरि यहाँका स्थानीय
जस तपाईँलाई जस एयरपोर्ट बन्नुपर्छ भन्ने लाग्छ,
बन्नुपर्छ, यो हुनुपर्छ, तर त्यहाँ भएका स्थानीयहरूलाई कसरी हुन्छ व्यवस्थित चाहिँ राम्रो किसिमले गर्नुपर्छ, व्यवस्थापन राम्रो गर्नुपर्छ।
व्यवस्थापन गर्नुपर्छ।
र अब पछिबाट यो अनुगमन समितिले चाहिँ के गर्यो त मेयर साहब, के रिपोर्ट निकाल्यो, कति जग्गा चाहिने, के चाहिने, जुन पहिला चाहिँ अब यति इन्कर्पोरेटले जुन सम्झौता गरेको त्योभन्दा बढी जग्गा चाहिने बुझिन्छ, के छ?
त्यो यस्तो छ के अरे, पहिला नै गरिसकेका रहेछन् त्यो नाप्ने जाँच्नेहरू, पहिले नाप्ने जाँच्ने गरेका रहेछ।
त्यो सबै गरेका छन्
तर कस्तो भने पहिला चाहिँ कन्टिन्युटी दिएन क्या, अब लागिरहनु पर्थ्यो नि त, कुनै पनि काममा लागेपछि चाहिँ लागिरहनु पर्छ क्या होइन।
हो।
पाइला चालिरह्यो भने सही दिशामा पाइला चालिरह्यो भने चाहिँ गन्तव्य प्राप्त हुन्छ। तर कुरा चाहिँ उठायो अनि पछि छोडिदियो होइन। अनि बिचमा चाहिँ 10-12 वर्ष भेकेन्ट भयो, फेरि 8-9 वर्ष भेकेन्ट भयो, अनि अब 20 वर्ष बितिसकेको अवस्था हो। त्यसले गर्दाखेरि अब त्यसलाई
यो कसरी बित्यो, किन बित्यो होला, तपाईँको आकलन के छ?
त्यो चाहिँ कस्तो भने पहिलाको नेतृत्वहरू अलिकति त्यहीँमै अलिकति कुरा लैजान्छु। उहाँहरूले यो कुरा नउठाउनु पर्थ्यो, उठाइसकेपछि कम्प्लिट गर्नु पर्थ्यो, बिचमा बिसाउनु भयो क्या है। अनि मलाई चाहिँ जे के कहाँ लाग्छ के लाग्छ भन्दाखेरि यो अब एयरपोर्ट बनाउने भन्ने कुरामा चाहिँ उहाँहरूको त्यो चाहिँ थिएन, तर यसको नाममा जग्गा लिइराखेर पछि चाहिँ बेच्न सकिन्छ भन्ने त्यो कुनियत चाहिँ मैले चाहिँ त्यस्तो खालको महसुस भयो। किनभने प्राइभेट सेक्टरले एयरपोर्ट बनाउने भन्ने काम कहीँ कतै भएको पनि छैन रहेछ।
हो,
अब यतिले बनाइदिन्छ नि उसले आफ्नो प्राइभेट फ्लाइटहरू चाहिँ नि होइन, चार्टर फ्लाइटहरू टाइपको सञ्चालन गर्छ भन्ने किसिमको अब बुझ्दाखेरि त्यो त जस्तो कस्तो भयो भने हाइवे बनाउने तर कम्पनीले बनाउने क्या, संस्थाले बनाउने, एउटा सहरले बनाउने, अनि त्यहाँ कुदाए बापत चाहिँ पैसा लिने भन्ने खालको त त्यो त भएन।
उसको
अब एयरपोर्ट हाइवे, एयरपोर्ट हाइवे होइन चाहिँ तपाईँको पार्कहरू भए, यी कुरा त सबै तपाईँको सार्वजनिक सम्पत्ति हुन् नि त।
स्वामित्व जस्तो रहने हो,
त्यसलाई चाहिँ प्राइभेट प्रपर्टी बनाउनु खोजे जस्तो जस्तो पनि रहेछ। अनि त्यसले गर्दा त्यहाँ त्रुटि थियो, कुरा निस्किगएको छ। अब यसलाई चाहिँ नि अब गर्नुपर्छ।
त्यो पनि हो। र तपाईँलाई यस्तो लाग्दैन धरान के अरे विराटनगरमा एयरपोर्ट छ, विराटनगरमा चाहिँ राजनीति गर्ने केन्द्रीय स्तरका नेताहरू बढी छन्।
हो हो, त्यो अहिले पनि त्यही कुराले गरिरहेछ, खेलिरहेछ।
सुन्नुहोस् है, सुन्नु न, केन्द्रीय स्तरका बढी नेताहरू त्यहाँ छन्, बढी केन्द्रमा चलखेल गर्ने नेताहरू त्यहाँ छन्, त्यहीँबाट बने प्रधानमन्त्री कतिजना हो कि होइन, त्यहीँबाट मन्त्री बने कतिजना।
हो,
अब उहाँहरूले पनि चाहिँ आफ्नो पकड क्षेत्र चाहिँ अलिकति चाहिँ धमिलो हुन्छ, अलिकति सुक्छ, अलिकति चाहिँ यहाँनिर चाहिँ यहाँ धरानमा बन्दाखेरि त्यहाँ असर पर्छ भन्ने हिसाबले पनि उहाँहरूले यो कुरालाई चाहिँ क्याबिनेटबाट चाहिँ गर्न नसक्नु भएको।
अब त्यसमा चाहिँ मेरो भनाइ चाहिँ त्यसमा चाहिँ
त्यति बेला आज आज रविन्द्र मिश्र
हो हो, यो सोच विचार नि एकछिन ल, एकछिन ल, यो सोच विचार चाहिँ के छ भने अब केन्द्रीकृत राज्य सत्ता, त्यसको विरुद्धमा चाहिँ नि सङ्घर्ष, आन्दोलन, जनयुद्ध लगायतका थुप्रै कुराहरू हामीले चाहिँ नि होइन भोग्यौँ, देख्यौँ। अझै पनि हाम्रो चाहिँ नि मानसिकता चाहिँ त्यही छ क्या, उपत्यकालाई मात्रै नेपाल सम्झने पनि धेरै हुनुहुन्छ होइन, राष्ट्रिय राजनीति गर्ने मान्छेहरू पनि त्यस्तो खालको पनि हुनुहुन्छ। अब त्यहाँबाट अलिकति छिटपुट बाहिर निस्केको भनेको यस्तै विराटनगर लगायतका होइन महानगरपालिकाहरू, अब सबै कुरा चाहिँ त्यहाँ विकास पनि त्यहीँ केन्द्रित गर्ने होइन, राजनीतिक शक्ति केन्द्र पनि त्यसैलाई बनाउने। अब जस्तै यो अब प्रदेशको तपाईँको चाहिँ नि राजधानी भनौँ न होइन, क्यापिटल बनाउँदाखेरि पनि त्यो कति उपयुक्त थियो त होइन, विराटनगर कति उपयुक्त थियो भन्ने कुराहरू पनि थुप्रै बहसको विषय बनेर चाहिँ आएको छ। अब अहिले हामीले चाहिँ नि अब यत्रो धरान यति पुरानो जसको चाहिँ नि 123औँ जन्मदिन त मनाउँदैछौँ यो पुसमा, 123 है, यति पुरानो सहरमा एउटा एयरपोर्टसम्म छैन।
हो
जबकि हिजो अस्ति मात्रै पनि तपाईँको छैन, हिजो अस्ति भन्नाले पनि अब भनौँ न त्यही 20-30 वर्ष पहिला बनेको सहरहरूमा एयरपोर्ट पुगिसकेको छ। त्यसले गर्दाखेरि पनि यो पनि हेरिदिनुपर्छ भन्छु म चाहिँ। र त्यो धेरै तर्कहरू छन् जसको कारणले धरानलाई पछि पारिएको छ। अब हामी के भन्दैछौँ म चाहिँ भन्दाखेरि अब धरानलाई पछि पारिन्छ भने अहिलेका तपाईँको मान्छेहरूलाई हामी धुलिसात बनाउँछौँ आउँदो चुनावमा, उहाँहरूलाई चाहिँ भेडा बाख्रा चराउनु पठाउँछौँ भन्ने घोषणा गरेको छु होइन, त्यो चिज हो।
त्यो पनि हो र
र धरानलाई मात्रै नभएर अब यस्ता धेरै छन् क्या सहरहरू, ठाउँहरू नि, जहाँ चाहिँ राज्यको एउटा एक झलक आँखा परेको छैन, हेर्नुहोस्, एक झलक नजर परेको छैन, यस्ता कुराहरू पनि छन्।
हो। त्यसले गर्दाखेरि मलाई लाग्छ यो राजनीतिक रूपमा चाहिँ त्यहाँनिर उनीहरूले चाहिँ चुनावी एजेन्डा बनाउने, एक थरी बनाउनु पर्छ भन्दै कुद्ने, अर्को थरी बनाउनु हुँदैन भन्दै कुद्ने, अनि त्यसो गर्दै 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 गर्दा गर्दै गर्दै पनि के भन्छ यो चाहिँ एउटा त्यहाँनिर चाहिँ खेल्ने ठाउँ भयो के राजनीतिक दलहरूको के।
20 वर्ष बित्यो खेल्ने ठाउँमा।
अब कति मान्छेहरूलाई मैले भने नि त्यहाँनिर अब हेर्नु पनि होला, कतिपय राजनीतिक दलहरू चाहिँ
तपाईँलाई एउटा प्रश्न गर्नु पऱ्यो आज, पत्रकारलाई नै मैले प्रश्न गर्छु कि तपाईँलाई एउटा प्रश्न गर्नु पऱ्यो, एउटा प्रश्न म गरिहाल्छु।
कतिपय एउटा म भनिहाल्छु, कतिपय
अब जस्तै डाँडा घोपामा अहिले एयरपोर्ट नबनोस् भन्नका लागि जुन खालको के अरे त्यहाँनिर धेरै त छैनन्, एक दुईजना मान्छेहरू कराइरहेको छन्, त्यसमा पनि के राजनीतिक घुसपैठ भएको हो कि के हो? म त बुझ्दिनँ है, तपाईँ मुखबाट सुनौँ न।
होइन होइन, अब यो राजनीतिक घुस होइन, यो राजनीतिक घुसपेट भन्दाखेरि पनि मान्छेको आफ्नो आफ्नो किसिमको चाहिँ आइडियोलोजीले मान्छेहरूले चाहिँ त्यो किसिमको क्रियाकलापमा समावेश छन् के, बुझिएन त? आफ्नो आफ्नो किसिमको उनीहरूको इन्डिभिजुअल कुराहरूले गर्दाखेरि इन्डिभिजुअल कुरामा अघि
राजनीतिक घुसपैठ चाहिँ भएको छैन त्यहाँ।
होइन छ नि त्यहाँनिर, किन छैन? सोझै नि अब धरानमा रहेका दलहरूलाई हेर्नु है, धरानमा रहेका दलहरूलाई यदि ऐजेरो
तपाईँको सुझाव के छ? तपाईँको सुझाव के छ? तपाईँ एउटा विज्ञ मान्छे पनि होइन।
होइन, धरानमा रहेका दलहरूलाई स्वतन्त्रको मेयर यदि ऐजेरो भइराखेको छ त सबैले बुझेकै कुरा हो नि, मैले किन भन्नुपर्छ? आम पब्लिक बाटोमा हिँड्ने जसैले सोद्धा नि त्यो त भनिहाल्छ नि त। त्यसले गर्दाखेरि कसो गरी चाहिँ म्यानेज गर्न सकिन्छ, कसरी पाखा लगाउन सकिन्छ, कताबाट चाहिँ चरित्र हत्या गर्न सकिन्छ, कताबाट कुन कुराबाट डाउन गर्न सकिन्छ भनेर त लागिराखेका छन् नि साथीहरू, लागिराख्नु भएको छ नि उहाँहरूले। तर त्यो अब कसरी लाग्नु भएको छ, के लाग्नु भएको छ त उहाँहरूले बुझिराख्नु भएको छ। अब मैले भन्नै पर्दैन यसरी यसरी लाग्नु भएको छ भनेर मैले भनिराख्नै पर्दैन त, भन्नै पर्दैन नि। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ राजनीतिक घुसपेट चाहिँ छ, पक्कै पनि छ, नभएको होइन, भएकै छ यो।
त्यहाँको पब्लिकलाई होइन, जो स्थानीय हुनुहुन्छ, सोझा साझा हुनुहुन्छ, उहाँहरूलाई के सुझाव छ तपाईँ?
मतलब जहाँ चाहिँ प्रस्तावित एयरपोर्ट भएको ठाउँमा बसोबास गर्ने मान्छेहरूको लागि उहाँहरूलाई मैले भने पनि लास्टमा क्यामेरा बन्द गरेर पनि भने, फेरि अहिले क्यामेरामै छौँ होइन।
हो हो हो, त्यहाँ सुझाव के छ तपाईँ?
उहाँहरूलाई मैले के भने भन्दाखेरि हामी विकासको विरोध गर्नुहुन्न, हुने कुरालाई विकास गर्नुपर्छ।
ठिक,
यो यहाँ एयरपोर्ट बन्दाखेरि तपाईँहरू ठाउँ सर्नुपर्छ, अन्यथा अन्य ठाउँमा स्थानान्तरण हुन्छ, त्यसमा हामी सबैजना दुखित छौँ, धरानवासीकै मान्छे दुखित हुन्छ, तपाईँहरू मात्रै होइन।
व्यवस्थापन गर्नु पर्यो।
तर यो विकासको कुरालाई हामीले रोक्नु हुँदैन। तपाईँको चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, यी तिनवटा सरकारले चाहिँ राम्ररी सम्बोधन गरेर तपाईँहरूको चित्त बुझाएर चाहिँ बुझाउनुपर्छ। धेरै थोरै हुन्छ, बुझाएर मात्रै तपाईँहरू चाहिँ सर्नुहुन्छ। त्यसैले गर्दाखेरि यो कुरामा हामी धेरै विवादमा नजाउँ भनेर मैले पनि पर्सनल्ली पनि भनेको छु।
हो, एक्ज्याक्टली एक्ज्याक्टली,
अब मैले भन्ने कुरा पनि त्यही होला कि यो ए कहाँको स्वतन्त्रको मेयर त्यसो काम छैन भन्ने चाहिँ मैले चाहिँ भन्नु पर्ने त मिलेन त्यो त। मेयर स्वतन्त्रका आओस् कि एमालेका आओस् कि काङ्ग्रेसका आओस् कि माओवादीका आओस्, विकासमा चाहिँ के हुनुपर्छ भन्दाखेरि नि साझा लक्ष्य साझा विचार हुनुपर्छ क्या विकासको कुरामा चाहिँ क्या।
सही कुरा।
म चाहिँ त्यो भन्छु, जुनसुकै मेयर आओस् मलाई मतलब छैन।
राजनीतिक दलहरूलाई अब तपाईँ धरानको एउटा ऊ पनि हुनुहुन्छ होइन, शिक्षक पनि हो, प्लस सामाजिक अभियान पनि चलाइराख्नु भएको छ। राजनीतिक दलहरूलाई सुझाव चाहिँ के छ तपाईँ?
राजनीतिक दलहरूलाई म के भन्छु भन्दाखेरि ठिकै छ होइन, मैले राजनीतिक दलहरूलाई के भन्न चाहन्छु भन्दाखेरि होइन, म धरानको स्थानीय मान्छे भएको हुनाले के भन्छु भन्दाखेरि यहाँका दलहरूलाई सही र सत्य धरानको विकासको निम्ति, धरानको सर्वपक्षीय हितको निम्ति केही कामहरू हुन्छ भने तपाईँहरूले पनि एजेन्डा ल्याउँदा हुन्छ, मलाई जहाँसम्म लाग्छ।
अब मैले सुझाव दिँदा उहाँहरूले लिनुहुन्न। धरानको स्थानीय नेताहरूलाई।
र कसैले एजेन्डा ल्याएको कुरा छ र राम्रो कुरा छ र धरानलाई चाहिँ राम्रो उर्वरा बनाउन सकिन्छ भने त्यो विकासमा तपाईँ हामीले हातैमालो गरेर जाउँ न, विरोधमाथि विरोध नगरौँ न। म हो होइन, चिउरा भिजाउनु पर्ने छ यार, चिउरा भिजाउनुको लागि चिउरै थपेर त भिज्दैन नि, त्यहाँ के थप्नु पर्यो भन्नु त, के थप्नु पर्यो?
पानी थप्नु पर्यो,
पानी के तर पत्ता थप्नु पर्यो न भिज्छ।
दुध थप्दा झन् राम्रो होइन।
दुध थप्दा झन् अझ राम्रो। त्यसले गर्दाखेरि चिउरा भिजाउनु छ यार, चिउरामाथि चिउरै चिउरा थपेर त थाक बनाएर त त्यो त भिज्दैन होला। त्यसले गर्दाखेरि म विनम्रता साथ अनुरोध गर्न चाहन्छु धरानका सम्पूर्ण दलहरूलाई राम्रो काम छ, धरानको विकास हुन्छ भने त्यो कुरामा हामीले हातैमालो गरेर जाउँ, सकेसम्मको सहयोग गरौँ होइन, नभए विरोध पनि नगरौँ, सकेको राम्रो गरौँ, सकिएन भने नराम्रो पनि नगरौँ। गर्ने जो जसले गर्नुहुन्छ उहाँहरूलाई गर्न दिउँ। उहाँले ल्याउनु भएको एजेन्डा पनि होइन यो एयरपोर्टको कुरा पहिलादेखि भइआएकै कुरा हो, 20 वर्षदेखि चलिरहेको छ।
20 वर्षदेखि पर्खिरहेको कुरा हो।
यसमा राजनीतिक दलहरूले अब आफ्नो आफ्नो किसिमको चाहिँ अब एजेन्डाहरू होलान्, आफ्नो आफ्नो सिद्धान्तहरू होलान्, के के होलान्, मागहरू होलान्, के केहरू होलान्, त्यसो पनि नगरौँ र समग्र धरानको विकास हुन्छ भने यो कुरालाई सपोर्ट गरेर जानुपर्छ। त्यसै गरिकन त्यहाँ रहेका स्थानीयवासीहरूलाई पनि तपाईँ हामीले पनि सबैले मोटिभेसन गर्नुपर्छ र स्थानीयवासीहरूलाई उचित क्षतिपूर्ति दिएर, उचित मुआब्जा दिएर उहाँलाई स्थानान्तरण गर्नुपर्छ भन्छु म चाहिँ।
हुन्छ, धन्यवाद धन्यवाद।
तपाईँ चाहिँ के भन्नुहुन्छ त्यहाँको स्थानीयलाई के भन्नु, के तपाईँले चाहिँ
आज त मैले पत्रकारको विचार सुन्न चाहेको हो खासमा चाहिँ।
होइन मेयर साहबको चाहिँ के छ त त्यहाँनिर अब स्थानीयलाई कसरी चाहिँ त्यहाँनिर स्थानान्तरण गर्नुहुन्छ, कसरी समाधान गर्नुहुन्छ त त्यहाँ बन्ने नै भयो भने?
अब मेरो त यस्तो छ, मैले तपाईँको चाहिँ नि भन्दै आएकै विषय छ। अब कसैलाई रुवाएर कसैको मन दुखाएर भन्दा सबैको मन बुझाएर है हामी अगाडि बढ्छौँ। स्वभावगत हिसाबले भन्ने हो भने पब्लिकको देशको जति मर्म म फिल गर्न सक्छु भावनात्मक हिसाबबाट होइन, मेरो मनमा भएका कुराहरू अब के छन् भन्ने कुरा धेरैचोटि मुखर भइसकेको कुरा पनि छ। अब तपाईँको चाहिँ नि त्यहाँनिर अब हामीले बनाउँदाखेरि अहिले भर्खर पनि म एउटा बैठक बसेरै आइरहेको छु त्यहाँको बस्तीवासीहरूसँग। त्यहाँनिर चाहिँ नि तपाईँको अब क्षतिपूर्ति भन्ने कुरा छँदैछ, क्षतिपूर्ति मात्रै दिएर धरानबाट बाहिर जानुहोस् भनेर भन्नु पनि मिलेन होइन। यति चाहिँ तिमीले लैजाऊ अनि तिमी चाहिँ जाऊ भनेर कसैलाई भन्न मिल्दैन। त्यहाँनिर पुनर्वासका व्यवस्था पनि हामीले गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी सबैको, म के चाहन्छु भने हामी सबैको मन चाहिँ बनाउने भन्नेतिर गइसक्यो भने हामी प्लानहरू बनाउन सक्छौँ क्या होइन। प्लान कस्तो मान्छेले बनाउँछ भन्दाखेरि हतारमा प्लान बन्दैन। हेर्नुहोस्, होइन। त्यो पुनर्वासका कुराहरूमा चाहिँ नि हाम्रो थुप्रै ठाउँहरू अझै खाली छन् नि त, ती ठाउँहरूमा हामी चाहिँ तपाईँको पुनर्व्यवस्थापन गर्न सक्छौँ। अब धनीको मात्रै 5 तले घरको मात्रै कुरा गर्ने, एउटा गरिबको टहराको चाहिँ कुरा नगर्ने भन्ने खालको मान्छे होइन म। हरेक मान्छेलाई गाँस बास र कपास होइन आवश्यक पर्छ, त्यो त्यसको जीवन र इज्जतसँग पनि जोडिएको हुन्छ घर भन्ने कुरा। त्यसले गर्दाखेरि उचित व्यवस्थापन सहित अगाडि हामी बढ्छौँ र सामाजिक रूपमा चाहिँ नि ती कुराहरूको लागि सहमति नभएजेलसम्म कुनै पनि कुरा होइन अगाडि बढ्न सक्दैन र बढाउनु हुँदैन पनि भन्छु।
हो,
अब चाह्यो भने त सरकारले होइन अब धेरै कुराहरू गरेको छ है।
गर्छ गर्छ।
अब जस्तै बस पार्ककै कुरा गरौँ, माथिबाटै अधिकरण गरेर होइन अब लाल पूर्जा अब आफ्नो नाममा भएको पनि सरकारले उसको नाममा लगिसकेर पनि योजना त बनाएको थियो नि त विगतमा,
हो, लास्ट टाइममा सर्दो जलाधारको कुरा पनि गरौँ, थुप्रै छ नि, छ न त।
त्यो पनि छ है। त्यसले गर्दाखेरि सरकारले चाह्यो भने त्यसरी पनि जान सक्छ। तर म यो विषयमा अत्यन्तै संवेदनशील छु, किनभने त्यहाँ मेरा थुप्रै समर्थकहरू हुनुहुन्छ है।
हो,
उहाँहरूले समर्थन गरेर उहाँहरूले भोट दिएर नै म यो स्थानमा छु, नत्र भने म त एउटा सामान्य होइन कुनै एउटा संस्था पनि थिएन, कुनै दल पनि थिएन, सङ्गठन केही थिएन। त्यस्तो हिँडेको मान्छेलाई नगर प्रमुख कसले बनायो त भन्दाखेरि त यतैतिरका मान्छेहरू सबै मिलेर बनाएको होला नि त। त्यो कुरालाई मैले बिर्सेर आज चाहिँ म चाहिँ डोजर लिएर हिँड्छु होइन, उठीबास लगाउँछु, तैँले चाहिँ 1 लाख रुपियाँ मात्रै पाउँछस्, तैँले 5 लाख रुपियाँ मात्रै पाउँछस् भनेर मैले भन्न मिल्दै मिल्दैन।
कसरी मिल्छ त?
सरकारको मूल्याङ्कन एउटा हुन्छ, साथै हामीले थप कम्पन्सेसन होइन थप क्षतिपूर्तिको चाहिँ व्यवस्था गरेर पनि सबैको चित्त बुझाएर अगाडि बढ्नुपर्छ मैले देखेको चाहिँ।
हो
तर के छ भन्दाखेरि अब तपाईँलाई मैले भनिराख्नै परेन होइन, विज्ञ हुनुहुन्छ। अब सरकार भनेको चाहिँ कस्तो भने अब अविच्छिन्न उत्तराधिकारी निकाय हो त्यो होइन, र विगतमा भएका कुराहरूलाई कन्टिन्यू गर्नुपर्ने दायित्व पनि रहन्छ मेरो होइन।
हो हो।
र मैले चाहिँ अब मैले नै हो कि त विकास हुन्छ त्यहाँ कि त निकास हुन्छ है, कि त यो च्याप्टर क्लोज सदाको लागि हामी गर्छौँ, कि त तपाईँको चाहिँ एयरपोर्ट बन्नुपर्छ भन्ने हो। अब त्यसको लागि चाहिँ अब मेरो भनाइ चाहिँ के छ भने एयरपोर्ट बनोस् भन्ने नै मेरो कामना छ। अब माथि र मन्त्री र प्रधानमन्त्रीज्यूलाई पनि मैले
तपाईँलाई यो मन्त्री परिषदले यो कुरालाई पारित गर्छ जस्तो लाग्छ? मलाई त सँगै लाग्छ है।
म त विश्वस्त छु होइन,
मन्त्री परिषदले यो चाहिँ
म विश्वस्त छु। अब यस्तो छ, त्योहरू गरेन भने मैले अघि भने त त्योहरू गरेन भने चाहिँ फेरि हामी छिर्छौँ नि त्यहाँ फेरि होइन।
हो, मैले
म यहाँ के अरे धरानमै मात्रै कहाँ बसिरहेको छु होइन, हाम्रो विचार छिर्छ त्यहाँ, सिंहदरबारभित्र छिर्छ, संसद भवनमा छिर्छ।
हो त्यो होइन, म त्यसो भने यसो भन्दा त्यसो भने
त्यस पछाडि यो सुन्नु न, यो जति पनि तपाईँको चाहिँ सडे गलेका कानुनहरू छन् ती सबै कुरा संशोधन गर्नुपर्छ है। एउटा सानो बिरुवा के अरे तपाईँको चाहिँ नि काट्न नसकेर बाटोहरू नबन्ने है, यस्ता कुराहरू। अब बिरुवा त्यसो भन्दाखेरि म फेरि डिफोरेस्टेसन होइन के अरे वन विनाशको पक्षधर होइन।
हो
नेपालको त के विश्वकै सबैभन्दा ठुलो तपाईँको चाहिँ नि वृक्षारोपण अभियान चलाउने मान्छे हो है।
25 लाख पुर्याउने योजना होइन,
25 लाख त के, 25 लाख त हामीले रोपिसकेका छौँ दाबी गर्छौँ है।
पुर्याउने योजना थियो नि त।
1 करोड पुर्याउने हो मेरो कार्यक्रम, 1 करोड छ।
अब अहिले बढ्यो फेरि।
एउटा नर्सरी हामी अब अझै खोल्दैछौँ होइन। त्यसले गर्दाखेरि अब त्यस्ता कानुनहरू छन्। अब जति पनि अब यो अब भूमिहीनहरूको कुरा गरौँ न, भूमिहीन अब सुकुम्बासी भन्छौँ है, 30 वर्ष 40 वर्षदेखि बसिरहेछ, 5 तले 6 तले घर बनाएर बसिरहेछ। अब उसलाई चाहिँ नि त्यो तपाईँले चाहिँ नि होइन भूमि जति उसले ओगटेर बसिएको छ त्यो चाहिँ नियमअनुसार कानुनअनुसार चाहिँ उसलाई खरिद गराएर उसलाई भूमिको स्वामित्व दिनुपर्छ क्या अब होइन, दिनुपर्छ पर्दैन।
हो हो, ए पर्छ।
अब हामीले सक्छ, अब धरान माथिबाट हेर्ने हो भने 13% जति मात्रै नम्बरीमा, बाँकीको सबै चाहिँ के छ ऐलानीमा बसेको छ। अब धरान 5कै कुरा गरौँ न, अब त्यो धरान 5 भनेको कसैले उठाउन सक्छ? सक्दैन। उठाउन सक्दैन भने त स्वामित्व दिउँ क्या त्यहाँनिर नियम अनुसार। अब आयोग पनि बन्छ, हामीलाई चाहिँ नि ए सङ्कलन गरे डाटा भन्छ, सङ्कलन गर्छौँ बुझाउँछौँ, फेरि अर्को आउँछ हुँदैन भन्छ, फेरि सुरुबाट गर भन्छ।
कर्मचारी भर्ती गर्ने केन्द्र मात्रै हो क्या त्यो।
त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरूलाई हामी संशोधन गर्नुपर्छ हाम्रो विचार जति पनि छ।
भनेपछि तपाईँको यही कुरालाई जोडेर चाहिँ यसो एउटा यसो भन्न सकिन्छ, जस्तो यहाँबाट अध्ययन समिति एउटा प्राविधिक समिति छ नि, प्राविधिक समितिले एउटा डिपिआर बनाएर एउटा सबै के हो भनेर त्यहाँ लगेर माथि केन्द्रमा दिन्छ। केन्द्रमा दिएपछि मन्त्री परिषदले यो हुन सक्दैन, गर्न नसकिने रहेछ भनेर उताबाट त्यसो भयो भने सुन्नु सुन्नु त्यो केही भएर होइन, नेगेटिभ होइन, केही भएर त्यसो भयो भने त्यो जग्गा जसको छ फेरि उहाँलाई फेरि फिर्ता गर्न सकिन्छ।
होइन त्यस्तो त्यो नेगेटिभतिर म जाँदिनँ। हुन्छ भयो कुन चाहिँ भन्नाले होइन, त्यो विषयमा म बोल्दिनँ अहिले, होइन।
यो यति इन्कर्पोरेटले जुन लेख्नु
त्यो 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 त्यतातिर म कल्पनै गर्दिनँ। बन्छ, बनाउनुपर्छ।
त्यो केही भएर त्यस्तो भयो भने अपवाद नै राख्न सक्छ, infinity त हुन्छ नि त, इन्फिनिटी त हुन्छ नि त।
There is no any option, there is no options, होइन, there is no options, होइन। एउटै मात्रै कुरा छ, अहिले मैले एयरपोर्ट बनाउनु पर्छ भन्ने कुरामै म ध्यान गरिरहेको छु।
भनेपछि यो बारेमा पछि
अब त्यो भएन भनेदेखि त्यसको त अब अहिले किन बोलिहाल्ने, होइन।
ठिकै छ। अब मतलब भएन भने के हुन्छ भन्ने विकल्पको कुराहरू नि।
मैले चाहिँ वास्तवमा तपाईँको विचार पनि जान्न चाहेको क्या, तपाईँलाई चाहिँ चाहिएको छ
हजुर, होइन, सारा धरानलाई चाहिएको छ, सारा धरानलाई।
सबै धरान, सारा धरानलाई चाहिएको छ भनेपछि कुरा सकियो त। अब हामी सबै सारा धरानीलाई चाहिएको छ भने त होइन, एक दुईजना मान्छेले असहमति जनाउँदैमा, सुन्नु न, एक दुईजना असहमति जनाउँदैमा अथवा छैन माथि जनताको भावना चाहना अनुसारको काम गर्नको लागि हामीले चुनेको मान्छेहरूले चाहिँ हाम्रो एगेन्स्टमा निर्णय गर्नुहुन्छ भन्ने कुरा म कतै शङ्का गर्दिनँ।
यसै फेरि कोही कोही विरोधी नभएर पनि मजा आउँदैन के। चुनाव आउँछ, चुनावमा ल फल्ना ल विज्ञान अध्यक्ष ल कोही पर्दैन पर्दैन भनेर भन्यो भने त मजा आउँछ।
आउँदैन कम्पिटिसन।
जानु पऱ्यो नि कम्पिटिसनमा, जानु पऱ्यो, लड्नु पऱ्यो, एक मात्रै जित्नु पऱ्यो, एक मात्रै जित्नु पऱ्यो क्या, यस्तो दामी हुन्छ।
त्यो त मैले
त्यसले गर्दाखेरि कोही कोही त्यस्तो कुराहरू आएको पनि राम्रै हुनुपर्छ।
त्यो मैले बुझेँ।
त्यसले पनि त्यसलाई पनि हामीले सकारात्मक रूपमा लिनुपर्छ। फेरि विरोध गर्यो भन्दैमा चाहिँ ए त्यो एन्ड अपोजिसन भएर गइहाल्ने काम चाहिँ छैन कि, त्यसलाई पनि सकारात्मक रूपमा एउटा ज्ञानको रूपमा लिएर हामी जानुपर्छ कि।
छैन, यस्तो छ, ठिक छ, ठिक छ। अब यस्तो छ कि अब यो हामी सबै मिलेर गर्ने हो। म सबैजनालाई चाहिँ आह्वान गर्दछु, सबै मिलेर गर्ने हो। सबै मिलेर गऱ्यो भने हुने हो, सबै मिलेर गरेन भने हुँदैन। यो कुरा छ।
यति गरौँ है।
तपाईँ पनि पोजिटिभ हुनुहुन्छ।